काठमाडौँ महानगरपालिकाको सहयोगमा वीर अस्पतालमा निशुल्क स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम शुरु भएको छ। सोमबार एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले स्तन, पाठेघर र सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। कार्यवाहक प्रमुख डंगोलले विशेष गरी महिलाहरूमा सर्भाइकल र स्तन क्यान्सरको जोखिम उच्च देखिएकाले यस प्रकारको स्क्रिनिङ कार्यक्रमलाई प्राथमिकता दिएको बताउनुभयो। क्यान्सरलाई समयमै पहिचान गर्न सके उपचार सम्भव हुने उहाँको भनाइ छ। उहाँले पहिचानमा ढिलाइ हुँदा रोग तेस्रो वा चौथो चरणमा पुग्ने जोखिम रहने बताउनुभयो। धेरै महिलाहरूमा सचेतनाको अभाव र केहीले भने डर र लाजको कारणले परीक्षण नगराउने प्रवृत्ति रहेको उहाँको भनाइ छ। महिलाहरूले परिवारको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो स्वास्थ्यलाई पछाडि पार्ने गरेको उल्लेख गर्नुहुँदै उहाँले त्यसलाई तोड्न आग्रह गर्नुभयो। महिला स्वास्थ्य भएमा मात्रै पूरा परिवार स्वस्थ हुने उहाँको भनाइ छ। उहाँले समयमै स्वास्थ्य परीक्षण गराउन सबैलाई आग्रह समेत गर्नुभयो। उहाँका अनुसार महानगरपालिकाभित्र रहेका प्रत्येक वडाको स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नाम दर्ता गर्न सकिनेछ। सेवाग्राहीलाई क्यू सिस्टम अनुसार समय निर्धारण गरिने भएकाले तोकिएको समयमा पुग्दा लामो समय कुर्नु नपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। उहाँले कार्यक्रमको सुरुवातमै उल्लेखनीय सहभागिता देखिएकोले आगामी दिनहरूमा सेवाग्राहीको संख्या क्रमशः बढ्दै जाने बताउनुभयो। पहिलो दिनमा 136 जनाको स्क्रिनिङ गरिएको छ।
सुरुवातको दिनमा नै 136 जनाले फर्म भरिसक्नु भएको छ र आज हामीले 136 जनाको स्क्रिनिङ गर्दैछौँ। हरेक दिन हामीले यसरी नै सङ्ख्याको रूपमा पनि वृद्धि हुँदै जानेछ भन्ने पनि आशा लिएका छौँ। काठमाडौँ महानगरपालिकाभित्र सहरी प्रवर्धन स्वास्थ्य प्रवर्धन केन्द्र रहेको छ र त्यस स्वास्थ्य प्रवर्धन केन्द्रमा गएर आफ्नो नाम पनि दर्ता गर्न सक्नुहुन्छ। अझ धेरैजना सेवाग्राहीले कहाँ गएर नाम रजिस्टर गर्ने होला, वडा नजिकै छ, वडाको हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र पनि यहाँको घरबाट नजिकै पनि हुन्छ र त्यहाँ गएर आफ्नो नाम दर्ता गर्ने र त्यसमा क्यू सिस्टममा हुनेछ। क्यू सिस्टममा तपाईँको आज पालो छ, भोलि पालो छ, पर्सि पालो छ, कहिले पालो हो भनेर थाहा पाइसकेपछि र सँगसँगै समय पनि कुन समयमा जाने भनेर स्लट स्लट छुट्याइएको छ। त्यो समयमा जानु हुँदाखेरि धेरै बेर कुर्न नै पर्दैन।
उहाँले गत वर्ष वीर अस्पतालसँग गरिएको सहकार्य सफल भएको उल्लेख गर्दै यस वर्ष कार्यक्रम अझ व्यवस्थित र व्यापक बनाइने बताउनुभयो। उहाँका अनुसार यो कार्यक्रम आगामी वैशाख 20 गतेसम्म सञ्चालन हुनेछ।